चाहिँ यहाँनिर हेर्नु त यो गाइज, मैले आज खत्तम पारेँ। हेर्नुहोस् त, मैले मम्मीले मलाई खाजा ल्याइदियो भन्नुभएको थियो, खाजा ल्याइदिएको छैन। मम्मी कता हुनुहुन्छ, के भन्दो रहेछन्। मैले भर्खर खाजा ल्याएँ, लगभग 3 भइसक्यो। मम्मीले 1 बजे फोन गर्नुभएको थियो, बारीमा छन् जस्तो। अरे यहाँ काम गर्दै हुनुहुन्छ मम्मीले। आउनु न आउनु, अहिले सिद्धाएन हुन्छ, आउनु। गाइज यतिखेर मैले दुध ल्याइदिएँ भने दुध पनि ल्याउनु बिर्सेछु कि, अनि सो खतम भयो। आउनु न, म कहाँ राखिदिउँ त यो। सो अब फेरि दुध लिन जानु पऱ्यो, दिमागले काम गर्दैन कि। यो कुखुरा यत्रो भयो, धेरै दिनपछि दर्शन। नमस्ते हाम्रो कुखुरो, हेलो कुखुरा। हाम्रो भालदाई चाहिँ यहाँ हुनुहुन्छ, हेर्नुहोस् है। के छ लैतडी, ठिक छ? ल्याउनुहोस् यहाँ हाम्रो भाले छ। कसैको हिम्मत यत्रो ठुलो भाले पाल्ने, 3 वर्ष भयो। गाइज आज चाहिँ मैले धेरै दिनपछि भिडियो सुट गर्दैछु, किनकि सन्चो थिएन कि मलाई, त्यही भएर। अनि ज्वरो आएर चाहिँ औषधि खाएर हिँड्दा चाहिँ पसलबाट आएको। हेर्नुहोस् न हाम्रो खोर्सानी बारी अहिले यस्तो भएछ यहाँ। ल हेर्नुहोस् यहाँ हाम्रो खोर्सानी यत्रो यत्रो भइसक्यो। मम्मीले चाहिँ मलाई दुध ल्याइदियो भन्नुभएको थियो, मैले दुध ल्याउनै बिर्सेछु कि। अनि 2 प्लेट मोमो मात्र बोकेर आइदिएँ। 1 बजे फोन गर्नुभयो, 3 बजे आइदिएँ। सो अघि नै गाली गरिसक्नुभयो। कुखुराले दाना ल्याउन पनि बिर्सेको छु। हाम्रो गाउँ आज पानी पर्ला जस्तो, धेरै दिनपछि। ल हेर्नुहोस् हालबारी सबै केही पनि छैन। अनि यहाँनिर बन्दा रोपिसकेका छौँ हामीले। यहाँनिर ऊ तल्लोको चाहिँ गाजर हो, त्यो गाजर निकाल्नु पर्ने थियो। यहाँ बन्दा बिहार थियो, यो पनि छैन, बन्दा रोपिदिनु भइसक्यो यहाँनिर मम्मीले। घाँसै घाँस भइसक्यो अहिले गाउँघरमा चाहिँ सुनसान छ। अनि अब म चाहिँ लाग्दैछु दुध लिन, दुध ल्याइदिनु पऱ्यो मम्मीहरूलाई चिया खानलाई। चिया खानु छन् उनीहरू, म चाहिँ प्रायः खान्न। सो अब म बाइक लिएर जाँदैछु। अलिकति बोल्न पनि गाह्रो भइरहेछ। गाइज फाइनली मैले दुध लिएर आइसकेँ। मम्मी यहाँ लिन आउँदै हुनुहुन्छ, खाजा खान लागिरहनु भएको रहेछ। ल हेर्नुहोस् मेरो मम्मी। अनि अलिकति बोल्न गाह्रो भइरहेछ, मम्मी गइसक्नुभयो। पानी पर्लाइरहेको छ, पानी। बाटोतिर चाहिँ यत्रो यत्रो घाँस उम्रिसक्यो कि हेर्नु, यत्रो यत्रो नि घाँस। बर्खा लागेपछि चाहिँ घाँसदेखि केही हुँदैन कि गाउँघरमा चाहिँ। ल गाइज अब चाहिँ फाइनली खाजा नि दिएँ, ढिला भयो नि। अब चाहिँ फेरि पसल जानुपर्ने हुन्छ, के गर्नु, आफ्नो इलाम गर्नु परेको। सो धेरै लङ खिचिनँ, बोल्न गाह्रो भइरहेछ, रुगा लागिरहेछ। सो अर्को नेक्स्ट भिडियोमा हामी फेरि पनि यस्तै कन्टेन्ट लिएर आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्ते।